जनप्रतिनिधिहरू हाम्रा भएको छ। म उहाँलाई यो समारोहको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निमित्त
फोटो खिचौँ भनेको पनि भएन।
अनि यहाँ खिचिहाल्छु त मै, फोटो खिचिदिन्छु त अनि म यताबाटै।
भविष्यका कुराहरू समयले पनि तय गर्छ।
खोइ टिकट। हामी चाहिँ आज फुटबल हेर्न आइदियौँ झापा 11 को। ल ओ उता जानु होला नि पारिपट्टि। सो आज चाहिँ डोमालाल रङ्गशालामा आइयो, टिकट काटेर फोटो हेर्न सुरु हुन आँटेको।
अहिले कहाँ हुन्छ?
धन्यवाद।
अघि
रेफ्री
नगर प्रमुख 11 फुटबल क्लबद्वारा सञ्चालित झापा कप 2081 यो पहिलो संस्करण, यो ऐतिहासिक संस्करणका बिर्तामोड नगरपालिका वडा नम्बर 1 का वार्ड अध्यक्ष परिचयको क्रममा जोडिनको।
ल आजको म्याच सुरु भइसकेको छ, झापा 11 भर्सेस इटहरी। ए अलिकति मजा आउँदो रहेछ नि गाउँको भन्दा हेर्न। लग्यो लग्यो हाम्रो काले दाइले लगे लगे लगे
काले अब एकछिन कुद्यो भने गरिहाल्छ नि।
काले दाइले। ल झापा गोल्ड कप 2081 को आज दोस्रो दिन दोस्रो म्याच झापा 11 भर्सेस इटहरी राष्ट्रिय जागृति क्लब
काललाई दिन्छु कपाल साललाई आउनु।
बिच गेम सुरु भइसकेको छ। तपाईँहरूलाई मैले देखाइरहेको छु गेम किरण स्वरूप भ्लग्स मार्फत। लियो लियो लियो, अलि ऊ त्यो पोलको छेउमा बस्नु पर्थ्यो होला है, यहाँले खिच्नु अप्ठ्यारो हुँदैछ नि त। काले दाइले लिएर आयो बल। दामी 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 लग्दैछ। कति हो, 30 नम्बर कि कति हो? लङ पास राम्रो निकालेछ, राम्रो राम्रो 18को। ल ल झापा 11 भर्खरै कर्नर किक प्राप्त गरेका छन् र यस कर्नर किकको सही सदुपयोग गर्न सक्नुपर्छ झापा 11ले। कर्नर किक प्रहार गर्दै झापा 11का खेलाडी एकदमै राम्रो प्रहार।
खेलाडीहरू चाहिँ नि झापा क्लबबाट खेल्छ।
ल दामी दामी बल लिएर आइरहेका छन् विपक्षी टिम। दामी दामी बल निकाले, अफसाइड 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 भइसकेको छ। खरी राष्ट्रिय यो मलाई इटहरीको के पो अरे नाम बिर्सिहाल्छु यार खालि। के पो अरे इटहरीको त? राष्ट्रिय जनजागृति। आजको म्याच रहेको छ झापा 11 भर्सेस राष्ट्रिय जनजागृति इटहरी। दुवै टिम बराबरीमा खेलिरहेका छन्। एकदमै आकर्षक प्रतिस्पर्धात्मक गेम भइरहेको छ। चारैतिर ग्राउन्डको चारैतर्फ दर्शकहरू, एकदमै रोमाञ्चक घम्सा घम्सी। दुवैतिरका खेलाडीहरू एकदम एनर्जेटिक देखिएका छन्। र इटहरी राष्ट्रिय जनगणना जनजागृति क्लबका दुईजना विदेशी खेलाडी रहेका छन्, 2 नम्बर र
हेर्न त्यसले एक्लै ल्याउनु खोज्छ बल अनि केटाहरू त्यो चाहिँ खेल्नु ल्यायो यार।
लियो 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 10 नम्बर 17ले पास दिएर नम्बर 4को खेलाडीलाई, 4को खेलाडीबाट सिधै राम्रो पास निकाल्छन् र एकदम फेरि पनि मौका रहेको छ। फेरि पनि दामी दामी यार, ल दामी दामी।
कहिले हिजोबाट पो सुरु भएको, कहिले पो, कति दिन हुन्छ हौ?
भर्खर हिजो
हिजोबाट सुरु भनेपछि
अब त सोमबारसम्म होला हौ म्याच कि कहिलेसम्म होला?
हो।
यसलाई नै फालिदिनु जस्तो फुटबल।
ल लगो लगो झापा 11ले गोल 7 नम्बरे, तर सिधै बल बाहिर।
अलगेतिर त नि त बोर्डरमा बसिरहेको छ।
त्यो फेरि 2 नम्बरे अल्गो पनि छ नि त होइन, अल्गो मान्छेले त्यसै माथि आएको बल त।
माथि पनि भेट्छ, यता उसको लङबाट खुट्टाले पनि भेट्छ।
हजुर आजको खेल झापा गोल्ड कप। के भयो, रेड कार्ड पायो के हो?
ठेलो होला।
ए म त कार्ड घुमाए जस्तो देखेर नि।
होइन, ठेलो जस्तो लाग्न त।
बिर्तामोड नगरपालिकाको खेल मैदान डोमालाल रङ्गशालामा झापा गोल्ड कप भइरहेको छ। 2081 8 महिना 29 गतेबाट सुरु भएको गोल्ड कप आज दोस्रो दिन झापा 11 भर्सेस इटरी राष्ट्रिय जनजागृति क्लब। एकदमै खेल राम्रो भइरहेछ दुवै तर्फबाट।
फुच्चे फुच्चे नयाँ नयाँ केटाहरू हुन्छ, खतरा खेल्दो छ झापा।
फुटबल खेल प्रेमीहरू आएर हेर्न सक्नुहुन्छ।
कत्रो कुदेर भेटेको त्यसले कहाँबाट।
बिर्ता बजारदेखि भित्र डोमालाल रङ्गशालामा भइरहेको
हिजो आर्मीलाई चाहिँ यो 7 नम्बर जर्सी किन्ने केटाहरू खेल्छ क्या, खेल्थ्यो खेल्थ्यो होइन यतिको।
झापा गोल्ड कप।
मिलन राई
के भयो लडायो त हो?
पर्दैन कि लोड भइसक्यो।
के भयो लडाइदियो क्या तर
10 नम्बरलाई लडायो। 10 नम्बर पछाडि खेल्दैछ।
उयो उतापट्टिको
यता यता भन्दैछ तर यता बिच हान्ने।
हो, त्यसलाई नै हान, 10लाई हान है। ल ल ल ल साइकल किक हो, दामी कट्यो थियो यार। एकजना त्यहाँ है सट्ट निस्केको भए चाहिँ।
एकछिनमा उयो आउँछ भनेर सोह्र सुन्दा आउँछ भनेर
ल ल ल ल ल भान्जाले थोरै मिस्टेक गरेको।
गोल लगायो अब यस्तो बेला चाहिँ
टेट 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 छ, चिप्ल्यो चिप्ल्यो। ल ल ल खेदा भाइ खेदा। झापा गरेर गोल लगिरहेको छ।
कत्रो कुदेर जान्छ केटाहरू है।
अर्को निस्कियो हाम्रो काले दाइ। केटाहरूले यहाँनिर छैन त, निस्किन नि है। दामी निकाल्नु है यो काले दाइले के गर्छ है। आमामा दामी नि अफसाइड। के भन्छ न हाम्रो दाइ,
हो यो अहिले केही जस्तो देखिएन।
खोइ होइन कि पछाडिबाट आएर हान,
लाइन्सम्यानले भन्यो होला।
बढी छक्काउँछस् भनेर दियो क्या हो।
बल पार भएन।
ल दामी आयो दामी आयो।
म्याच चाहिँ त्यो अल्गेलाई राख्नु पर्छ नि त होइन, एउटा हान्नु लङ पास हान्दै हेर्छ नि।
कत्रो बार लाग्यो
आमामा कतिजना हो, 7जना बसेछ त अनि बाह्र पनि।
देवेन्द्रले हान्छ होला।
झापा 11ले फ्री किक प्रहार गर्दै अनुहारमै दियो क्या हो।
ओइ
केटा ठोक्दै दामी निकालेको थियो यार माइला।
हाम्रो चेन पऱ्यो क्या अब भैँसरी हेडिङ हान।
कति वर्षदेखि बसेको छन् के नबुझ्नु, बुझ्छ नि त्यसले,
नेपाली बुझ्छ नि।
बुझ्छ नि यो कति वर्षदेखि यो पहिलेदेखि नै छन्।
के भयो त्यतापट्टि एउटा हुनुपर्ने ल। फुच्चे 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 राखेछ बल पनि।
आज कतिजना भ्याउँछ यिनीहरूले? दुईजना।
यसले त तोड हान्छ होला होइन काले दाइले।
कालो खेल्नु शोभा त बढाउँछ यार।
कालो दाइले 17लाई हान्छ।
हो कहाँ छ 17 त उताभित्र छ नि। ए यहाँ
हो
आयो आयो। आहा दिँदैछ
माथिल्लो साइड हान्नुपर्छ।
त्यहाँ तोप्नु नि हो एक दुईवटा त होइन,
सुटमा
हान्नुपर्छ हान्नुपर्छ। 19को खुट्टामा बल 17ले खेदाउँदैछ। आइसक्यो।
माथि लङ पास।
आटमा हान्दैछ।
लेफ्टलाई पो हेर्दो रहेछ पुरै घुमेर।
ठिकै फलै थियो अनि त्यो त दिन्छ दिँदैन कि भनेर हेर्दै
हेर्नु परेन त नि, त्यस पछाडि अनि अपिल गर्छ नि त होइन एट भनेर।
केटा फ्यासै हाल्छ र है, हेरेर हेरै हुन्छ केटाहरू।
त्यो के डिफेन्स बसेछ के बसेछ?
राम्रो छ उताको अब नआएर मात्रै अगाडि आएको नभए हान्छ नि।
ल दामी ढिलो गर नि सोल्टीले यार, कस्तो खुट्टा लगाएको यार।
राम्रो छ हेर्न यहाँ।
चल्छ अलिअलि अलिअलि तान तान होइन, तानातुन चल्छ नि फुटबलमा।
त्यति त चलिहाल्यो, यो त केही होइन यार।
झापा 11 भर्सेस इटहरी राष्ट्रिय रोक्दै
कत्रो कुद्दो रहेछ त्यो हप्सी, लामो अग्लो रहेछ कि कुद्दो रहेछ है।
खुट्टा लामो भएर होला
त्यसले चाहिँ रनिङ बल भेटाएर चाहिँ भ्याउने रहेछ नि त्यसले।
उडायो उडायो उडायो।
आम्मामा केटाहरू खतरा खेल्दो रहेछ हौ उताको। झापालाई त मुसा बनायो त केटा हो।
यसपालि त कमजोर टिम रहेछ क्या।
झापाको राम्रो रहेछ नि त, सब नयाँ केटाहरू रहेछ नि त झापाको।
त्यही त नि, अस्ति कस्तो पनि छैन यसपालि सबै।
ल दामी निकालेको यार,
अहिले यता ननिक्लेर एउटा भएको भए
काम तमाम हुन्थ्यो होइन,
र त एउटा निक्लेको भए तोक्थ्यो।
पर्खेर बस्यो होला नि त। भेटायो
कस्तो तान्छ त्यस्तो बुझाउँदैन।
दामी खेल्दो रहेछ है।
दुई त राम्रो रहेछ, 2 कि 22 हो।
कहाँबाट तानेको
खुट्टा राम्रो चलाउँदछ क्या।
होइन, फुच्चे केटाहरू पनि राम्रो खेल्दैछ झापा 11 पनि खेल्नु दिएन अब।
क्लब ल हाम्रो हप्सी दाई गले जस्तो छ हौ। 2 नम्बर काले दाई राम्रो निकाल्यो यार। ओइ
रनिङ निकाल्ने खुट्टै कम्ता लामो लामो छैन।
दाम्स निकाल्यो है, दाम्स निकाल्यो यार।
त्यस्तो रनिङ बल हानेको, त्यस्तो रनिङ बल हानेको हो।
यसले हान्नु लाउँछ 17ले हान्ने चाहिँ पाएको, यसले हान्नु मान्छे लाउँछ।
भेटो यार। आम्मा छैन छैन, आफै लड्यो। निकालो हाम्रो दाइले। ल आमा दामी एन एडभान्टेज अरे। ल लियो लियो हाम्रो कस्तो चिस्लिक्क यार।
राम्रो कडा हान्यो हौ गोडाउन।
को रहेछ हौ चापे भन्ने चाहिँ। ल ल ल दामी यतिकै हान्नुपर्छ हो।
ला के गर्नु,
लाग
भ्यायो। 7 नम्बरले झन्डै भ्यायो साथीको।
उफ्री उफ्री दिन्छ त हौ केटाहरू त। फर्स्ट एड नै चाहिएछ। दामी दामी निकालेको छ साथीले बिगारो। हानो हानो हानो।
पुरै सिक्स प्याकै छ नि, के काम गर्छ।
खोइ कता अनि गोल मात्रै खेल्ने काम। दामी दामी
पहिलो कर्नर हो।
First corner.
पहिलोचोटि कर्नर प्राप्त गरेका छन्। आयो त अनि लम्बु अर्को आएन।
हेडमा
ए ल दियो दियो
फुटबल हेर्दै हो। बेलुका मात्रै हुन्छ होला हौ।
दामी या आम्मामा दामी यार, दामी है।
आमा कता गयो 17?
ऊ
बेलुका मात्रै आउँछु नि।
सोधिरहेको थियो यार गोल त।
दामी निस्केको है, चिप्लेर आएको नि टाउकोबाट।
5 बज्छ होला। 5 त बज्छ। खै थाहा छैन। जाऊ होला, आउँदिनँ होला हौ। टाइम लाग्ला जस्तो छ। हँ? जानु नि अनि।
लिएर आयो लिएर आयो लियो, यो हान्नुपर्छ।
5 बजीसम्म गेमै होला जस्तो छ। भर्खर त सुरु हुँदैछ।
माइला अरे माइला माइला त खोइ हाने खोइ। ल ल ल दामी दामी दामी।
बल सँगसँगै लिएर गयो त्यहाँ यति नै हेर है, बल सँगै
बल दुइटा भयो। कस्तो दामी थियो।
त्यतै दिनु अहिले पनि छ।
ल लिएर आयो त। ल छ त छ त खोइ।
फेरि पनि छ।
गेम चाहिँ कमसेकम भयो तर है, जे भने रोमाञ्चक भयो।
अलि एउटा गोल लगाएपछि अलिक दह्रो चल्थ्यो गेम होइन, दुईतिरकै तात्तिन्छ नि त। ल
रोक्नु पर्थ्यो।
म कस्तो लिएर आयो यार म। आमामा दामी थियो यार,
राम्रो हान्छ हौ सत्रले भेट्टायो भने त।
दामी थियो, त्यसले भेटा 17ले।
हानेको थियो राम्रो। रनिङ त अब चाहिएको बेला गर्छ नि हौ, अगाडि भन्दा।
अलिकति हान्नुपर्छ है, मिलाएर छिराइसकेको थिएन। छ छ छ के हो, दह्रै चेपियो नि त होइन।
आम्मा यस्तो चेपाएको हाल्नु नि।
अर्को टिम पनि थियो,
डक्टर खै, डक्टर चाहिँ चाहियो क्या पहिला।
कहाँदेखि कालेले भेट्नु यस्तो
फेरि भेटायो यार यसले नै।
यसले कुदाउनु अगाडि त कुदेपछि त कसले भेट्नु यस्तो।
त्यो त साह्रै राम्रो चान्स थियो नि होइन, थियो है।
के भयो?
लु हान हान रिसाले छोडिदियो। कहाँ भेट्यो भेट्यो ए म बरु छ नि यार त्यो त। लाउँछ हेर्नु ल,
ल दामी लगाइदियो यार,
लाउँछ, मैले भने लाउँछ भनेर लाउँछ क्या, त्यसले मजाले नाप्छ नि त, पोल नाप्छ क्या मजाले,
दामी यार, कस्तो दामी हानिदिएको है।
कस्तो मजाले पिछाडि नापेर हान्छ खेलाडीबाटै।
झापा कप टुर्नामेन्ट 2081मा राष्ट्रिय जागृति क्लबको लागि एक गोल लागेको छ। गोलकर्ता जर्सी नम्बर 17 मिलन राई। स्कोर राष्ट्रिय जागृति क्लब 1, झापा 11 फुटबल क्लब 0। यसबीचमा झापा 11 फुटबल क्लब आफ्नो खेलाडी परिवर्तन गरेको छ।
दामी निकालो है, दामी निकालो यार।
जर्सी नम्बर 5मा प्रशान्त लक्ष्मण प्रवेश गरेका छन् भने जर्सी नम्बर 12का विशाल दलाल
धेर छ क्या, अघि हानिदिइहाल्नु पर्थ्यो है त्यसले।
आठ
हातमा आउँछ भेट्छ भनेको है, हात त दिइहाल्छ
त्यही त।
दिइहाल्नु पर्ने हो क्या
म कस्तो मैले भन्दैछु त्यसले
के भन्नु।
त्यसको चाहिँ फेरि कहाँ दिन्छ त्यसले, लाम्रै दिँदैन ऊ ल फेरि
राइट, ल कता हानबाट आयो यार,
कहाँ हानेको त्यसले फेरि
आत्तिएर हानेको
अत्तालियो नि।
होइन, ठोक्यो त्यसको मुखमा। अब झन् टक्क
अब तात्तिन्छ मैदानमै हातमा पो हालिदिन्छ।
अब तात्यो खेला, एकचोटि फेरि तात्यो।
अब त तात्तिनै पर्यो नि त होइन।
रेकर्ड पो हुन्छ त, कहिले हारेको थिएन नि पहिलो गेममा त, कहिले हारेको थिएन नि फेरि पहिलो गेममा अनि लोद्धर।
अँ प्राय फाइनलमा हारेछ होइन, फाइनल पुगेछ नि त।
लगभग फाइनलमै हारेको छ क्या, फाइनलमा पुगेकै छ यहाँको आफ्नो ग्राउन्ड हुँदाखेरि प्रायः जसो।
जित्यो
ओ
के भयो के भयो,
पेनाल्टी बनाइदिन्छ क्या हो?
अब हेर्छ।
निकालो निकालो कार्ड, येल्लो कार्ड भर्खरै।
सातले पायो।
होइन, पर पर जाऊ भनौँ।
रेफ्री आयो, रेफ्री जिताउनै
होइन, प्लेन्टी त हुँदैन, प्लेन्टी त हुँदैन नि, उसकै हुन्छ, प्लेन्टी त हुँदैन।
हो।
ओ उसकै फल्टले त हो।
फलै थियो खुट्टामा हालिरहेको
निष्पक्ष खेला खेला
हान्यो भने
त्यही त हुँदैन मान्छे
भेटाउन आउँछ सत्राले त्यस्तै देख्छु हो।
फेरि लाउँछ।
जस्तो लाग्छ।
अब फेरि फर्स्टै फर्स्ट। ओ अर्कोले भेट्छ।
दर्शकले
ल
त्यो हेर्दो रहेछ है, पुरा मुनिबाट हान्दो रहेछ होइन त्यसले चाहिँ। गोल नकट्ने तरिका हो क्या, ब्लक चाहिँ खतरा हानिदिने केटा। दामी हो दामी
दामी हान्यो, एकदम गोल लाग्थ्यो नि यसको, त्यस्तो गोल लाग्थ्यो।
लाग्थ्यो।
पर हानेको पोलेर दामी हानेको।
अँ हजुर यता खिच्नु भनेको। क्याच कडा।
केही नभन बिचरा यता
ल
17ले भेट्छ, भेट्छ नि, पटाउनु त खोज्छ नि फेरि त्यसले। काट्यो भने लाउने सम्भावना धेरै हुन्छ नि, पटाउन खोज्छ त्यसकै आँसु
इजी खेलेको होइन, म त इजी खेलेको।
अलिकति यार आफै लडिरहेछ होइन,
होइन, त्यत्रो तानिरहेको
तानिदियो।
कुदिरहेको हुन्छ, अलिकति तान्ने बित्तिकै।
के भयो, घुमेर दियो त अनि हौ।
घुँडाले दियो क्या हो घुमेर।
रनिङ नै फेरि लेफ्टले हान्नुपर्छ नि त, मिलेन होला कि पनि कन्ट्रोल भएन होला। र चाहिँ लेफ्ट
आम्मामा अस्तै उफ्रेको यार।
अस्ति पनि बेलुका आएन यही मान्छे।
छ
अघि यत्तिकैबाट लगाएको नि त्यो उताको 17 508।
चान्सै आयो भने
तर यता किपर अलिक निकै छ, अलि अल्गो पनि छ क्या, हाइट पनि छ। उताको हेर्नु न कति सानो
दियो।
डाइरेक्ट छिर्ने जस्तो छ, किन सिधा पऱ्यो हो। अरू ब्याक चेक गरेर चाहिँ अरूले हान्यो भने लाग्छ, डाइरेक्ट हान्नु लाग्दैन। माथि हान्ने चाहिँ धेरै हाइट छ। माथि हाइट ठिकै पनि आएको गरी लाग्छ धेरै जस्तो भएको माथि
सिधा
त्यो पनि हान्दा पनि हाइट
अर्को हाइट हान्नुपर्ने पास खेल्छ नि गुल्ला कहाँ
ला दुई गोल लगाइदियो त लगाइदियो, त्यसले नै हान।
17ले हो, त्यही त भेटायो भने लाउँछ भनेको नि यसले। हो कि त 17ले
परि गयो
अब त
नेट राम्रो गर्नु छ नि त अब
झापा कप टुर्नामेन्ट 2081
एक दुईजना त
दर्शक नहुने भयो नि हौ, आयोजकलाई गाह्रो
अन्तर्गत आजको दोस्रो दिनको रोमाञ्चक प्रतिस्पर्धामा फेरि पनि राष्ट्रिय जागृति क्लब इटहरीका लागि अर्को गोल थप भएको छ।
हो नि हो। एक दुईवटा
गोलकर्ता जर्सी नम्बर 17 मिलन राई। स्कोर राष्ट्रिय जागृति क्लब इटहरी 2, झापा 11 फुटबल क्लब 0।
होइन, मान्छे जिउनी अवस्थामा खेल्ला जस्तो देख्छ है, फिजिकल नपुग्ने ठाउँमा त भेटायो भने चाहिँ जे होस् हान्ने रहेछ।
थाल्ने।
अब पेलिहाल्छ त, दुई गोल लगाइसकेपछि ल हुन्छ, अब त्यो सम्भावना छैन।